अन्जानमा भेटिएको तिमी अहिले एकछिन बोल्न नपाउँदा यो मन आत्तिन्छ। सायद माया भनेको यही त होला। तिमीलाई के थाहा तिमी बिना म कति अधुरो फिल गर्छु भनेर। साँच्चीकै तिमीले छोड्यो भने त म त मर्छु होला। शरीर छुनेलाई होइन, जिन्दगी कटाउनेलाई हो मरिहत्ते गर्ने भनेको। चोखो माया गर्नेहरूलाई शरीरको कुनै मतलब हुँदैन, याद गर्नुहोस्। जे कुरामा पनि रुन्छु, जे कुरामा पनि मन दुख्छ, सानो सानो कुरामा मन दुख्छ। थाहा छैन किन जिन्दगीले यति धेरै पीडा दिन्छ मलाई। भनेको बेलामा बोल्न देख्न नपाए पनि यो मनमा तिमी बाहेक अर्को व्यक्तिको सोच कहिले आउँदैन। तिम्रो मनमा पनि म बाहेक अर्को व्यक्तिको सोच कहिले नआओस् है प्यारो मान्छे। म मरेर गएपछि तिमीलाई भगवानले पनि सोध्नेछ, कहाँ गयो त्यो मान्छे जो मसँग सधैँ आएर तिमीलाई नै माग्ने गर्थ्यो भनेर। मदेखि टाढा हुँदा तिमीलाई खुसी मिल्छ भने तिम्रो जिन्दगीमा जबरजस्ती आउने मलाई पनि कुनै रहर छैन, किनकि मलाई कसैको बोझ बनेर बाँच्नुभन्दा कुनै बेलाको याद बनेर बाँच्न नै ठुलो लाग्छ। चाँडै नै मिल्नेछ खबर तिमीलाई, तिम्रो लागि रातभरि नसुत्ने मान्छे सधैँका लागि सुतेछ भनेर। अब रोएर पनि के फाइदा, आँसु पुछिदिने मान्छे अरू मान्छेलाई खुसी बनाउन व्यस्त छ। एक दिन मर्नु नै पर्ने जिन्दगीमा पल पल आफूभित्रैभित्र मरेर बाँच्न धेरै गाह्रो हुने रहेछ। मनमा अनेकौँ पीडा लुकाएर बाहिर हाँस्न धेरै गाह्रो हुने रहेछ जिन्दगीमा।